खाम्रिमो, नमस्ते, गुड मर्निङ सबैजनालाई। लु है, आज चाहिँ बिहान बिहान यहाँनिर हाम्रोमा चाहिँ दामी दामी फुल फुलिसकिसक्यो नि त अहिले चाहिँ। अन्त यहाँ छोजेलाई चाहिँ बोजूले बोकेर है हामी चाहिँ तल गएको नि त। आज चाहिँ खोर्सानी रोप्ने है, थाहै नभई समय बितेको चाल पनि पाउँदैन है। दिन डेली यहाँनिर हेर्नुहोस् है, हामी त दिन डेली भिडियो देखाउँदा देखाउँदै र पनि यहाँनिर चाहिँ अब चाहिँ खोर्सानी रोप्ने समय भइसकिसक्यो है। आज चाहिँ तल खोर्सानी रोप्नुपर्छ भनेर तल बारीमा जाँदै थियौँ नि त। यहाँनिर सबै कोही घाँसमा, कोही खोर्सानी रोप्नुपर्ने, कोही के गर्ने भन्दै यहाँ मतिमहरूकोमा गएर काँटा लिएर जानुपर्छ भनेर चाहिँ तल मतिमहरूकोमा गएर एकैछिन यहाँनिर पहिला चाहिँ फुलबारी घुमिहाल्छ है मतिम भन्दै मतिमले चाहिँ भित्र आउनुहोस् न भन्दै थियो। यहाँ मिसले है यहाँनिर फुल पनि देखाउँदै थियो नि त। अन्त यहाँनिर लु दादा पनि पसेर आउनुभएछ नि त। यहाँ भित्र आएपछि मतिमले फेरि गाईको दुना है, गाउँघरमा चिया खाएरै जानु अरे भनेर चाहिँ मतिम पढ्दैनौ भनेको त खानु नै अरे भनेर मतिम चाहिँ चिया पकाउनु थाल्नुभयो है। अन्त लु यहाँ मिसको चाहिँ कुकुरहरू चाहिँ यस्तो साह्रो बाठी छ नि त, बाठीहरू छ नि त। अन्त यहाँनिर मिसले कुकुरलाई यहाँ राखेर पनि यहाँ चाहिँ आउँदै थियो नि त यो चाहिँ। अन्त माथि जाऊ, माथि जाऊ भन्दै थियो, माथि गइ गएँ नि त। अन्त यहाँ मिसहरूकोमा त के दामी दामी फुलको कलेक्सन हौ भन्दै यहाँनिर चिया सिया पिएर चाहिँ हामी चाहिँ तल लाग्यौँ है। तल बारीमा चाहिँ तल गएर चाहिँ झिक्रा पनि बटुल्नु पर्ने, खोर्सानीको बिउ हेर्नुहोस् है, डल्लेको रोप्ने सिजन भइसकिसकेको थियो नि त। छोजे र म चाहिँ यो चाहिँ फुक्दै दादाले यो अचानक पनि दामी हुने रहेछ भन्दै यहाँनिर हामी चाहिँ स्याउला सोर्दै यहाँनिर दादा पहिला जोत्नुहुन्छ अरे नि त, जोतेर मात्रै गर्नुपर्छ पहिला भनेर चाहिँ यहाँ जोत्ने भनेर चाहिँ दादा चाहिँ उयो गर्दै थियो। म चाहिँ यहाँ झिक्रा बटुल्दै नानीलाई भुलाउँदै यहाँनिर हेर्नुहोस् है, दादाले चाहिँ गोरु पनि नारिहाल्नु भयो नि त ल्याएर। गोरु चाहिँ हाम्रो चाहिँ एकदमै अहिले चाहिँ परिपक्व भएको छ नि त। अस्ति चाहिँ एकदमै हामी चाहिँ नार्नु नै उल्टा नारेर चाहिँ एकदमै बदमासी गरेको थियो है। अहिले चाहिँ एकदम ठिक। हेर्नुहोस् है, यस्तो दामी चाहिँ यस्तो अप्ठ्यारोमा त मान्ने गोरु भन्दै दादा चाहिँ जोत्दै थियो। छेउछेउमा चाहिँ अलिक डराउँछ नि त। हाम्रो चाहिँ जग्गाहरू पनि एकदमै बेसी भिरालो भएर होला हो, हामीलाई पनि डर लाग्छ, त्यही माथि झन् अब उनीहरूलाई त भन्दै नभनौँ। यहाँनिर छोजे पनि पछि पछि हिँड्दै यहाँनिर खोर्सानी बारी जोत्दै थियो नि त। लु छिटो छिटो जोतेर रोपराप गरेर म त आज मिटिङमा जानुपर्छ है, उता टाढो भने निम्बुङ जानुपर्छ आज भन्दै थियो नि त। म चाहिँ छिटो छिटो दादा चाहिँ त्यसो भयो, ल ल म जोतिहाल्छु भन्दै जोत्दै यहाँनिर ठेरी भाँच्यो अरे फेरि होइन। लु माइला दादाले घाँसबाट आएर लु ठेरी सेरी बनाएर लु म चाहिँ खनखान गर्दै यहाँनिर रोपरापे काम गर्नु थालेँ है। लु सरर राम्रो फलोस् है योपालि, पोहोरको पालि त एकदमै राम्रो फलेन, योपालि चाहिँ दामी फलोस् है, फलोस् फुलोस् भन्दै यहाँनिर रोप्दै कोही झिक्रा डढाउने डढाइरहेको थियो। मेरो छोजेले पनि यहाँनिर काम सघाउँछ अरे हौ आमालाई। यहाँनिर हेर्नुहोस् है, छोजे पनि स्कुल जानुपर्छ छिटो छिटो गरेर भनेर चाहिँ यहाँनिर आमा छोरा भरा भट्टाभट्टी रोप्दै मेरो छोरा पनि सघाउँदै अगाडि कुल्चिँदै कुद्दै बाँझो बनाउँदै, नानी तिमी चाहिँ बिउ लगाउनु भनेको त होइन, म रोप्छु नै भनेर हेर्नुहोस् है, यसरी रोप्छ। काम सिकेको अरे नि त नानीहरूले, ABCD सिके जत्तिकै हो नि त उनीहरूलाई यो काम पनि। अन्त त्यहाँदेखिको यहाँनिर गर्दै कोही के गर्ने भन्दै बोजू चाहिँ यहाँ माथिबाट लु पानी पनि जोडिदिन्छु ल, पानी लगाउनु भन्दै थियो। हुन्छ जोडिदिनुहोस् न भन्दै दादा फेरि आएर खन्दै है। अन्त मेरो यहाँ पानी लाउँदै लु अब हामी जाउँ है त घरतिर भनेर चाहिँ फेरि उकालो लाग्यौँ है। माथि आइपुग्दा त भाउजूले खानापिना सबै रेडी गर्नुभएको रहेछ नि त। म चाहिँ लु भाउजू छिटो छिटो खाएर तपाईँ पस्केर खानु ल, म किनभने मिटिङमा जानु रहेछ, सबैले पर्खिरहेको रहेछ मलाई भन्दै लु गाडीको भित्र त एकदमै सिट भएन है, बिमारी बिमारी मान्छेहरू राख्यौँ नि त। अन्त बाहिर केटाहरूसँग गफ गर्दै यसो हेर्दै यहाँनिर हाम्रो छोटा सा मजेदार सा पटाकेदार सा भिलेज देखाउँदै म चाहिँ माथि पुगेँ है। माथि चाहिँ एकदमै गाडीले गर्दा चाहिँ छिटो आइपुगेको कारण चाहिँ मान्छे पनि आइपुगेन होइन। मिटिङ सिटिङ सबै भइसकेपछि चाहिँ यहाँनिर आएको त लु पोचा कक दाजु भाउजू आइरहेको रहेछ नि त। अन्त भाउजूलाई यस्तो दामी कानको किन लाउनु भएको हो भनेको त होइन हौ। अन्त कहाँ जाँदा लाउनु, घरमै बस्दा लगाइदिएको भन्दै थियो त्यो त। लु भाउजू त्यसो भए म गोठको धन्दा सघाउनु गएको है तल भनेर चाहिँ तल धन्दा पन्दा सबै सकिसकेपछि यहाँ गुम्बाको सरसामान पनि आइसकिसकेको थियो। मेरो दाइजो पनि आइपुगिसकेको थियो है। सबैजनालाई धेरै धेरै धन्यवाद।